नेपालमा सिजनै पछि मलको अभाव झेलिरहेका किसानहरूले आगामी वर्षपछि राहत पाउने भएका छन्। यसका लागि नेपालमा मल कारखाना स्थापना गर्न चीन सरकारले सघाउने भएको छ। आगामी एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत छन सङले बताएका छन्। मूलधारका संचार माध्यमका सम्पादकहरूसँग बिहिबार साँझ आफ्नो निवासमा आयोजना गरिएको छलफलमा चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने बित्तिकै काम थालिने जानकारी दिए। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको बताउँदै उनले भने, नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिकहरूको टोली हाल नेपालमा रहेको जानकारी दिँदै उनले पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्न चिनिया चाहना राजदूत छनले व्यक्त गरे। जलविद्युतको विकासबाट नै समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न अन्तर्देशीय विद्युत व्यापार फलदायी हुने उनले बताए। अल्प विकसित राष्ट्रहरूको सूचीबाट स्तर उन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै चिनिया राजदूतले हालै सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको तेस्रो बैठकले नेपाल सहित विश्वका अन्य मुलुकलाई रोजगारीका निम्ति आफ्नो श्रम बजार खुल्ला गरेको पनि जानकारी दिए। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा सम्पन्न बैठकले 300 भन्दा बढी कानूनी सुधारको घोषणा गरेको जानकारी दिँदै राजदूत छनले चीनले नेपालको विकासका निम्ति द्विपक्षीय सहायता बढाउने बताएका छन्। हामी नेपालको आर्थिक वृद्धिमा योगदान गर्न चाहन्छौँ। पर्यटन प्रवर्धन तथा जलविद्युतको उत्पादनबाट त्यो सम्भव छ। नेपालमा उत्पादित बिजुली चिनिया बजारमा खपत गर्न सकिने उल्लेख गर्दै उनले भने, चीनले घोषणा गरेका सुधारबाट चीन र नेपाल बीचको साझेदारी अझ घनीभूत हुने तथा चीनले हासिल गरेको विकासको प्रतिफल नेपालले पनि उपभोग गर्न पाउने विचार राजदूत छनले व्यक्त गरे। देशको चौतर्फी विकासलाई नेपालका राजनैतिक दलका नेता तथा कर्मचारीले केन्द्रमा राखेर काम गर्न जरुरी भएको आफ्नो विश्लेषण सुनाउँदै अबको 5 वर्षमा नेपालले विकासको गति लिनेमा आफू ढुक्क रहेको उनले बताए। परिश्रमी नेपाली जनताको विकासप्रतिको चाहना पूरा गर्न नेपालको नेतृत्व सफल हुने उनले बताए। चिनिया पर्यटकको प्रमुख गन्तव्य नेपालमा पर्यटनको पूर्वाधार अपर्याप्त भएकाले अधिक भन्दा अधिक पर्यटकीय संरचना निर्माणमा चिनिया राजदूतले जोड दिए। उनले प्रविधि हस्तान्तरणका साथै अन्य प्राविधिक सहायता विस्तार गर्न चीन तयार रहेको पनि बताएका छन्। एक फरक प्रसंगमा उनले विकासका पूर्वाधार तयार गर्ने उद्देश्यले राष्ट्रपति सीले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध सबै राष्ट्रको हित हुने र त्यसप्रति विमति जनाउनु पर्ने कारण नरहेको बताउँदै केही प्राविधिक काम पूरा नहुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर हुन नसकेको स्पष्ट पारे। उनले केही समयभित्रै नेपाल चीन बीच बीआरआई साझेदारी सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने पनि बताएका छन्। बीआरआई सहकार्य, सहयोग तथा कनेक्टिभिटीका लागि महत्वपूर्ण मञ्चका रूपमा स्थापित भएको तथा त्यसले अर्थतन्त्रहरूलाई एकीकृत गर्न, बजारहरूलाई जोड्न तथा पूर्वाधारहरूमा लगानी प्रोत्साहन गर्न एवं विश्वव्यापी रूपमा स्रोत साधनको अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने उनले तर्क गरेका छन्। Trans Himalayan multi dimensional connectivity network अन्तर्गत सीमा वार पार रेल सडकहरू, बन्दरगाहहरू, हवाई यातायात, सूचना प्रविधि लगायत बीआरआईले समेटेका क्षेत्र नेपाल मात्र होइन सबैका निम्ति लाभदायक रहेको उनको कथन छ। हामीले चीन नेपाल सम्बन्धको विकासलाई महत्व दिएका छौं। हामी दुई देशका जनताको हितका लागि अनन्तकालसम्म रहिरहने मैत्री सम्बन्ध सहितको चीन नेपाल विस्तृत सहयोगात्मक साझेदारीलाई अझ सुदृढ बनाउन तत्पर छौं, चिनिया राजदूतले भने।